3 घण्टा लामो क्रुसको अन्धकार पर्नुभयो जीवित परमेश्वरको हात। सहनुभयो मानिसको निन्दा इन्कार, दिएन कसैले पनि त्यहाँ साथ।
यहाँहरू सबैजनालाई न्यानो अभिवादन। छोरा जब घरमा समयभन्दा ढिलो प्रवेश गर्छ भने बुबा आमाले "तँ अहिलेसम्म कहाँ थिइस्?" भनी सोध्छ। यस प्रश्नमा छोराको गल्ती थाहा हुँदछ। पवित्र शास्त्र बाइबलमा जब प्रथम मानिसले परमेश्वरको आज्ञाको उल्लङ्घन गरे, तब परमेश्वरले मानिसलाई सोध्नुभएको प्रश्न उत्पत्ति 3:9 वचनमा यस्तो छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, "त कहाँ छस्?" प्रथम त यस प्रश्नमा परमेश्वरले मानिसको पापको जानकारी दिनुहुन्छ। द्वितीय, परमेश्वर उहाँको दयाको कारण मानिसलाई खोज्दै हुनुहुन्छ। अनि तृतीय, यस प्रश्नको उद्देश्य यही हो कि मानिसले आफ्नो पाप अङ्गीकार गरी क्षमा मागोस्। पापको कारण मानिस परमेश्वरदेखि टाढा गएको छ। यसै कारण परमेश्वर प्रत्येक पापी मानिसलाई यही प्रश्न सोध्नुहुन्छ कि त कहाँ छस्, फर्केर आइज। परमेश्वरको इच्छा यो छ कि प्रत्येक मानिसले आफ्नो पापको क्षमा पाओस् र उद्धार होस्। यसको निम्ति जो जसले आफ्नो पाप स्वीकार गरी प्रभु येशू ख्रीष्टलाई जीवनमा व्यक्तिगत रूपमा उद्धारकर्ता र प्रभु बनी स्वीकार र विश्वास गर्छ, उसको पाप क्षमा हुँदछ। त्यस पश्चात परमेश्वरले प्रश्न सोध्नुहुन्न, बरु यसो भन्नुहुन्छ, यो मेरो छोरो मरेको थियो, जीवित भयो, हराएको थियो तर फेरि भेटाएँ। यस वचन बुझ्न र योग्य प्रतिक्रिया दिन परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।
उठाउनुभयो।